पार्किङ स्थल चाहिँ यहाँ हो, बाइक पार्किङ। अब यो मायाटारलाई एकछिनलाई बिदा दिएर हामी चाहिँ
मन्दिरै रहेछ नि पाथीभराको पाथीभराको पनि दाइ हो।
ऊ त्यो डाँडामा गएर क्याम्पिङ गरेर बस्ने आज। ल साथी हो जाउँ।
जाउँ जाउँ जाउँ, पाथीभराको दाइ हो। गइन हिजो, आज हिजो जाने कुरा भएको थियो, गएन।
ओहो भ्यू हेर्न भ्यू।
बाबा
ल अब हामी माथि डाँडातिर लाग्यौँ।
आओ सिन बब्बाल छ।
पानी बोकेको बोकेन?
पानी म आफैले बोकिरह।
ए त्यही त, अघि मैले भर्न चाहिँ
खोइ तलबाट जाने हो कि माथिबाट जाने हो?
माथिबाटै हो कि
माथिबाट होला है।
अमित सरलाई थाहा थियो।
ल हामी चाहिँ माथि उकालो लाग्यो। माथिबाट होइन अमित सर?
होइन हौ,
होइन बाटो यही बाटो
तलबाट?
त्यो त तल जाने बाटो हो।
होइन, माथि चढ्दो रहेछ अघि हो, यहाँबाट माथि माथि हेर्नु, माथि यहाँ चढेर
होइन अहिले पुग्नु पाउँछ। अहिले त उता त मैले देखेको बाटो।
ए यो बाटो र यो बाटो ठिक छ नि।
हजुर दाइ, ए बबाल छ दाइ।
यो माथि चाहिँ के हो है?
खानाको रासन बोक्यो होइन त?
हो,
यो चाहिँ के हो? यो टुप्पो कि मन्दिरै हो?
यो स्कुल होला।
त्यो डाँडामा बच्चा चढ्न पनि गाह्रो हुन्छ त्यो डाँडामा राखेर
हो
यहाँको लागि अब के बच्चा के
है, कति छ हौ?
होइन, यस्तो पो राखिदिनुपर्छ स्कुल त्यहाँ।
डाँडा।
हेर्नुहोस् न त्यो डाँडामाथि चाहिँ
म पनि कति हुन्थ्यो साँच्चै। नेपाल स्वतन्त्र देशमा जाने
ल यो चाहिँ खिर्चीमिर्ची हाम्रो टेन्ट क्याम्पिङ।
यहाँ स्विजरल्यान्ड त्यस्तै कहीँ गर्नै पर्छ।
भने
अन्त गएर यो अब हामी लाग्दैछौँ माथितिर क्याम्पिङको लागि जाँदैछौँ।
बालकृष्ण देखिरहेको छौ नि?
हजुर दाइ, एकदम दाइ।
अहिले हामी मायाटारबाट यो पाथीभराको मन्दिरमा जाँदैछौँ। अब पाथीभराको मन्दिरमा देखाउँदै गर्दै भारीहरू यसरी बोकेका छौँ। यतै भारी बोक्ने बालकृष्ण भारी बोकेका छौँ। आज खानपिन पनि उतै हुन्छ भने अगाडि हाम्रो आज रमाइलो भएको छ नि होइन? पानीले मस्त पिट्यो होइन? आइया
के भन्दैछ यहाँ?
यो कसरी काम गर्छ यस्तो गरेर बस्छ त्यहाँ? त्यो डाँडा त्यहाँबाट कहिले आउने त्यहाँ माथि चढेर चाहिँ
ऊ त्यो के होमस्टे हो?
त्यो स्वास्थ्य चौकी हो,
स्वास्थ्य के
हेल्प पोस्ट।
ल यहाँ चाहिँ यो बरु राम्रै बनाएको छ, पहिरो जाने भयो।
पहाडतिरको गतिविधि नै अर्कै हुन्छ कि। स्कुल अब त्यो टुप्पामा रे
यो चाहिँ राम्रो गरेको छ, पहिरो जान्छ भनेर।
हो
बालकृष्ण अघि खाएको आधा बोतल कहाँ हाल्यो तिमीले?
हजुर दाइ, खोइ त यार, मैले त
त्यही छ।
फालिदियो क्या हो?
किन ल्याइएन रसी अहिले नयाँ?
दुई बोतल ल्यायो अघि बालकृष्ण, मैले दिएको थिएँ।
ए छ यहाँ,
बोरा बोकेको छु दाइ, अब के के छ थाहा छैन।
कसलाई दिएको? होइन, अघि हामी दुई भाइ खायो कि लास्टमा एक बोतल एक
यहीँ छ,
झोलामा छ, झोलामा छ के झोलामा?
झोलामा छ।
छोड्नु भएन नि त। राति त्यहाँ गीत गाउने हो, आफै तिख्रा बजाएर मादल बनाउने बजाउने हो। चिलक्स त अलिक बस्नु पऱ्यो नि त।
त्यही त
खर सोकमा आएर हामी घुम्नेको कुरो नबुझे भए त जे गरे नि भयो, बुझ्छ भने जे गरे नि भयो। यहाँबाट जानुपर्छ है दाइ, मैले देखेँ बाटो चाहिँ
है त अहिले सहिलो बाटो लैजान्न, कहाँ यो ठाडो भिरमा लानु खोज्छ
सजिलो यो हो। अप्ठ्यारो जाने भए उ त
होइन यहीँबाट
होइन, यहीँबाट यस्तो टर्न गर्नु पर्दैन, अलिक उताबाट हो।
यहीँबाट चढ्ने हो।
यहाँबाट
यसरी?
यहाँ सब रेडी छ नि बालकृष्ण भाइ?
ए जीवन दाईको सब रेडी।
बोल्दै बोल्दैन फेरि पानीले ओस्दै।
उकालो भनेपछि के हो के हो के?
है मजा आयो।
तर बालकृष्ण म चाहिँ है अन्डा पुरा थ्री अन्डा टू छ मैले।
ल हामीले ल फेरि भारी बोकेर जाँदैछौँ है। हामी पाथीभरा मन्दिरमा आज टेन्ट टाइगर चाहिँ हाम्रो बस्ने काम हुन्छ, ठाउँ देखाउन गइरहेको छु होला। र सबैले भिडियोहरू अन्तिमसँग हेरिदिनु होला। हामीले कति दुःख गरेर कति कष्ट गरेर त्यो ठाउँ जाँदैछौँ एकचोटि हेर्नुहोस् त, भिडियो मार्फत सबै कुराहरू चाहिँ देखाउने छु। र तपाईँहरूको पनि अर्को गन्तव्य यही पाथिभराको मन्दिरमा नयाँ तरिकाले एउटा क्याम्पिङ गरेर हुन सक्छ, जुन हामीले आज तपाईँलाई गर्न गइरहेका छौँ र तपाईँलाई देखाउन गइरहेका छौँ। यसै सयोगा चाहिँ डाँडाबाट
ओए तल जान फेरि
रमाइलो पनि बब्बाल भइरहेछ।
बाटो नि बबल छ फेरि।
ए मैले मसँग चाहिँ टेन्ट छ। आइया
यताबाट हो,
यताबाट
यहाँ त हस्पिटल
अब उक्लिने ए फोटो देखाउनु पर्छ ल।
ल एकछिन बिस्तारै। ल हामी गुरुचेला कहाँ गयो बालकृष्ण? ए बालकृष्ण सर र म यसरी सामानहरू लिएर पाथिभरा मन्दिरमा एकैछिनमा चाहिँ हामी
म चाहिँ बोल्न सक्ने कन्डिसनमा छैन। यो भारीले माइकले थिचा छ होइन, यसै त दुब्लो पातलो मान्छे।
बोल्न सक्ने कन्डिसन छैन, तर पनि यो ठाउँको विशेषता, प्राकृतिक मनोरम दृश्यले गर्दाखेरि केही थप ऊर्जा त आएकै हो। तपाईँहरू हाम्रो सँगै रहनुहोला, भिडियो हेर्दै गर्नुहोला।
Our Jeevan brother cannot move easily. He is tired. He is taking a breath. Like a breathing. And Balkrishna bro also is tired.
Balkrishna viral load पनि भयो क्या यार।
He is climbing very easily.
Please don't worry है, हुन्छ सबै रासनहरू हो।
Okay, everyone please move to ahead. Move to ahead and go. We keep to work and we will not stop here.
आँखा
Okay, everyone.
एउटा थाहै क्या
जाम जाम।
बसेर घन्टा पुग्दैन, हिँड्नुपर्छ।
तल कहाँनिर त्यो माइटारको त्यहाँ पनि छ होमस्टे। मैले थाहा भएन। त्यहाँ त थुप्रै खुलेको रहेछ है। मान्छेहरू आउँदाखेरि 20-30 जना 40-50 जनालाई समस्या हुँदो रहेछ कि डाँडामा। ठाउँ ठाउँ होटल पनि त बनाएको रहेछ नि होइन, ठाउँ ठाउँ होटल पनि दिइरहेको छ कि।
ओहो, तिर्खा लाग्नु भयो होला।
दाइ दाइ तपाईँसँग 100 रुपियाँ क्यास छ सहयोगको लागि।
हजुर
भयो, कमी कमजोर भयो भने नदिनु। म नि आफू दुःख गरेर खाइरहनु भएको छ।
कस्तो मिठो भने तपाईँहरू पनि त्यस्तो भने नदिनु रे।
अब यस्तै भए पनि मैले खाइरहनु भएको, आज चाहिँ भोक लाग्यो, तलबाट आइरहेकोमा टाढीबाट के गर्ने अब, म नि गरिदिन्छु, के गर्छु, मैले अगाडि बढ्न सकिँदैन होइन नै।
लिनु त, लिनु लिनु लिनु, नचाहिने कुरा नगर्नु।
हजुर, थोरै सहयोग म पनि,
थोरै सहयोग हाम्रो
भेटिहाल्नु।
तर्फबाट
थोरै सहयोग म पनि पानी ल्याएर दिने सहयोग गरिन्छ म।
कोसिस गर्नुहुन्छ। तपाईँको घर चाहिँ कहाँ हो?
कुन म हजुर
त्यसो भए यहाँ आज यसो न दाइ, एउटा सल्लाह गरौँ। हाम्रो 4जना ग्रुप छौँ, आउँदैछौँ हामी।
ओहो
आमामामा माथिको मौसम त बवाल छ त।
पुरै भाइ welcome.
सकिरहेको रहेछ।
गाह्रो छ, गाह्रो, के गर्नु,
राम्रै चिकन छ लोकल अर्ग्यानिक होइन।
यति नघुमे फेरि भोलि नै बुढो होला भने डर। एक्सर्साइज त गर्नै पर्यो।
पट्याइन्छ मैले।
औ बालकृष्ण, गाह्रो भएको छ भने मलाई पनि सहयोग गर, म पनि हेल्प गर्छु।
मजा भएको छ, आओ कति मजा भएको छ। अब अहिले जुकाले टोक्न थाल्छ नि, बल्ल मजा आउँछ झन्। लड्यो भने चिप्ल्यो भने
ल
हरियो बढी हुन्छ नि।
यहीँ जमाउनु पर्छ क्या।
यी आइसक्यो।
ओ जुका त पुरा
जुकाज
जुका रहेछ।
पानी
आकाशमा हामी उडिरहेका छौँ, यो बादलसँग हामी खेलिरहेका छौँ। यो किसिमको अनुभूत हामीले यही ठाउँमा मात्र आएर त्यसको अनुभव लिन सक्छौँ। हामी आज वास्तवमा जानुपर्ने ठाउँ थियो सिराइचोली, तर यो मौसमको कारणले गर्दाखेरि एउटा मौसमलाई र प्रकृतिलाई कसैले पनि चेन्ज गर्न सक्दैन र जित्न सक्दैन भन्ने एउटा हाम्रो चाहिँ एउटा कथावत छ। आज हामीले त्यही चिजलाई हामीले आफ्नो आँखाबाट देखेका छौँ।
पल्लो डाँडा अर्को डाँडा पनि छ कि ए माथि बस्ने ठाउँ धन्नै छैन।
यतिखेर हामी फाइनल डेस्टिनेसनमा पुगिसकेका छौँ र हाम्रो जीवन दाईले चाहिँ यो क्याम्पिङको लागि सेटअप गर्दै गर्नुभएको छ।
यहाँ छौँ न डाँडामै। यहाँ
आज हामीले रात यही ठाउँमा बिताउनेछौँ। हाम्रो उद्देश्य भनेको पर्यटकीय गन्तव्यको प्रमोट गर्दै यहाँहरूलाई
साक्रो साक्रो भएको ठाउँमा त अनि के गर्नु लिएर आएको त अनि अहिले बसौँला नि, जहाँ बसौँला त्यहीँ बसौँला।
आफै आएर यो परिवेशको चाहिँ अनुभूति लिएको जस्तो अनुभव
त्यहीँ राख, त्यहीँ राख, त्यसो है, त्यहीँ राख।
ल साथीहरू, अब हामी चाहिँ आज ए
गराउने हो। त्यसको लागि हामीले जे जति दुःख गऱ्यौँ त्यो हाम्रो लागि गरेका होइनौँ, तपाईँहरूको लागि गरेका हौँ।
वासस्थान यहाँ बनाउने हामीले सुरु गरिरहेको छु।
यो सङ्घर्ष, यो कठिन यात्रा तय गर्दै हामी आजको यो भ्लगको गन्तव्यमा आइसकेका छौँ।
ठाउँ चाहिँ मग हो, स्टाइलिङ टेम्परेचर।
यतिखेर करिब करिब हामी चितवन जिल्लाको
त्यो सानो भयो।
समुद्र सतहबाट 1800देखि 2000 मिटरसम्म उचाइ रहेको यो क्षेत्रमा पुगेका छौँ र आजको रात हामीले यही ठाउँमा व्यतीत गर्नेछौँ।
ढुङ्गाले चेप्नु है, ढुङ्गा चेप्नु।
तपाईँहरूलाई एक्साइटेड लागिरहेको छ होला, किनभने हामी पनि एक्साइटेड छौँ। हामी एक्साइटेड हुनु भनेको तपाईँहरू पनि एक्साइटेड हुनुभयो। यो माहौलमा, यो क्याम्पिङमा हामी चारजना आजको रात बिताउनेछौँ।
अभियसली
हामी यसरी चारजनाको यो टिम आज यो मायाटारबाट 4 किलोमिटर माथि
बल्ल जानु बस्नु यहाँ
पाथिभरा मन्दिर
पाथिभरा मन्दिरको यो प्राङ्गणमा छौँ र यो प्राङ्गणमा हामीले चाहिँ यसरी क्याम्पिङ गरेर आजको रात बिताउनेछौँ।
बस्ने जग्गा छ।
तपाईँहरूलाई यो ठाउँको वस्तुस्थिति, चितवनमा पर्यटकीय सम्भाव्यताको विस्तृत रूपमा अपडेट गराउनेछौँ। हाम्रो यो भिडियो भनेको एउटा भ्लग मात्रै होइन, हाम्रो चाहना भनेको चितवनलाई अन्तर्राष्ट्रिय स्तरमा यहाँका पर्यटकीय सम्भाव्यताका गन्तव्यहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हाम्रो उद्देश्य हो। आज हाम्रो पहिलो भ्लग हो, त्यसले गर्दा पनि तपाईँले यो भ्लगलाई चाहिँ धेरैभन्दा धेरै माया गर्नुपर्ने हुन्छ। किनभने तपाईँले माया गर्नुभयो भने हामीले योभन्दा आगामी दिनहरूमा योभन्दा अझ एडभेन्चर किसिमका चाहिँ भ्लगहरू निर्माण गर्न हामीलाई मोटिभेसन मिल्नेछ। त्यो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ।
हामीले बनाउँदैछौँ। आजको रातको बास हाम्रो यहीँ हुनेछ। वाउ वाउ त्यहाँ मजा आउनेछ होइन।
तपाईँले सब्सक्राइब गर्नु भएन भने, च्यानललाई लाइक गर्नु भएन भने, हामीले बनाएका भिडियोहरूलाई चाहिँ सेयर गर्नु भएन भने हामीले गरेको मेहनत पनि बेकार हुन जान्छ।
आजको हाम्रो यो रमाइलो यात्रामा टेन्टहरू लागिसकेको छ। हामी आज यहीँ बस्नेछौँ र यो हामी आज 2400 मिटर हाइटमा आएका छौँ।
त्यसले गर्दाखेरि तपाईँले सेयर, सब्सक्राइब र लाइक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने चाहिँ तपाईँलाई हामीले यस्तो एडभेन्चर ठाउँमा लिएर जानेछौँ कि हामी त आफै पनि त्यो एडभेन्चरमा रोमाञ्चित हुन्छौँ, तपाईँहरूलाई पनि रोमाञ्चित गर्नु हाम्रो दायित्व हुनेछ र त्यो रोमाञ्चित गर्ने काम चाहिँ हामीले गर्नेछौँ। त्यसले गर्दाखेरि त्यो च्यानललाई चाहिँ तपाईँले फलो गर्नुहोला र आजको यो हाम्रो सम्पूर्ण एपिसोड चाहिँ तपाईँले इन्जोय गर्नुहोला। हामीले भर्खरै यो क्याम्पिङको चाहिँ सेटअप गरिसकेका छौँ। हामीले यही ठाउँमा आगो फुकेर खाना पकाएर हामीले घरबाट ल्याएका चाहिँ अदुवा, लसुन, त्यो अर्ग्यानिक चिजहरू हामीले, हाम्रो एउटा के मोटिभ छ भने हाम्रो नेपालमा जे जे चिज चाहिँ उपलब्ध हुन्छ र हामीले घरमा जे जे चिज चाहिँ हामीले चाहिँ दैनिक रूपमा प्रयोग गर्छौँ त्यही चिजलाई नै हामीले चाहिँ हाम्रो भिडियोमा चाहिँ यहाँहरू सामु चाहिँ त्यो सहभागी गराउनेछौँ।
More knowledge, experience, such a fantastic here. See? Wow, this can हेर्नुहुन्छ स्वच्छ कुनै हस्पिटल बस्न घर लाइभ
भिडियोलाई चाहिँ
पानी परेर।
एउटा अर्ग्यानिक रूपमा चाहिँ टिपिकल नेपाली परिवेशमा चाहिँ हामीले निर्माण गर्ने भएको कारणले गर्दा तपाईँलाई त्यो महसुस दिनेछौँ कि तपाईँ विदेशमा पनि हुन सक्नुहुन्छ, तर तपाईँले नेपालको खाना, नेपालको चाहिँ एउटा कल्चर तपाईँले चाहिँ बिर्सिसक्नु भएको पनि हुनसक्छ।
स्लिपिङ गर्ने ठाउँ यहाँ आइसकेको छ। हामी चाहिँ स्लिपिङ गरेर बसेको गर्दै कति रमाइलो है। हाम्रो आजको रात यहीँ बित्नेछ सानो
तर तपाईँले त्यो कुरामा टेन्सन नलिनुहोस्, किनभने हामी तपाईँलाई त्यो विगतका तपाईँका चाहिँ
है कति मिठो हावा
कल्चर जुन छ त्यो हामीले तपाईँलाई चाहिँ जानकारी दिने हाम्रो प्रयास हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीसँगै जोडिनु होला।
आजको यो भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला र हामीलाई चाहिँ हौसला दिनुहोला भन्दै अब यो हामी चाहिँ क्याम्पिङको हाम्रो चाहिँ एउटा सेटअप भइसकेको छ। अब यो ठाउँको अझ विशेष रूपमा चाहिँ विश्लेषण हामी दिँदै जानेछौँ। यतिखेरको लागि चाहिँ तपाईँ अगाडि बढ्नुहोला, हामी पनि यो सेटअपको तयारीमा रहेका छौँ। त्यसले गर्दा यतिखेर म छुटेँ है त, धन्यवाद।
ओहो, अभियसली
होइन, त्यो नै मजा हो नि त, एकै किसिमको भयो भने त हो नि।
हो नि, मजा भएन, एक्स्ट्रा हुँदै भएन।
ल सबै निकाल। ए ऊ त्यो प्लास्टिकमा हाल न, एउटा प्लास्टिक यहाँ ओछ्याएर,
नमस्कार, अहिले म
के दाइ?
एउटा प्लास्टिक ओछ्याएर।